प्रविधिको प्रयोग गरेर हाम्रो दिनचर्या कसरी सहज बनाउन सकिन्छ, आज बोस्टन इन्टरनेसनल कलेजमा त्यो देखाइराखिएको छ। यहाँका विद्यार्थीहरूले बनाएका विभिन्न प्रविधि यहाँ प्रदर्शन भइरहेको छ। आज हामी बोस्टन इन्टरनेसनल कलेजको यो सभाहालमा रहेर तपाईहरूलाई त्यो दृश्य देखाउनेछौँ र यो दृश्य हेर्नका लागि यति बेला बोस्टन इन्टरनेसनल कलेजका विद्यार्थी र अभिभावक मात्र होइन, जिल्लाका विभिन्न स्कुल कलेजबाट यो खालको ज्ञान आदान प्रदान होस् भन्ने हिसाबले विद्यार्थीहरूको उपस्थिति भइरहेको हामीले देख्न सक्छौँ। सँगसँगै विभिन्न विद्यालयबाट, स्कुलबाट शिक्षक प्रतिनिधिहरू पनि विद्यार्थी लिएर यहाँ आउनुभएको छ। आउनेहरू सबै उत्साहित हुनुहुन्छ। विद्यार्थीहरूको यो प्रतिभाले सबैको मन लोभ्याइराखेको छ र हामी दृश्यमा देख्न सक्छौँ कृषिसँग सम्बन्धित प्रोजेक्ट जसले सिँचाइका लागि सहज बनाइराखेको छ। यो सेनिटरी प्याड झिक्नका लागि बनाइएको प्रविधि अर्थात् मेसिन हो। यहाँबाट चाहिँ सहजै रूपमा चाहिँ अहिलेको आधुनिक प्रविधि अनुसार सिक्का हालेर झिक्न सक्ने व्यवस्था मिलाइएको छ। यो सँगसँगै घर चोरी नहोस् भन्नका लागि घरलाई कसरी सुरक्षित बनाउने भन्ने प्रविधि यहाँनिर जडान गरिएको छ। यस्ता धेरै प्रविधिहरू तपाईँलाई व्यक्तिगत रूपमा हामी स्टल स्टलमा पुगेर अर्थात् प्रदर्शनी भएका ठाउँ ठाउँमा पुगेर देखाउनेछौँ। हाम्रो भिडियो पुरा हेरिदिनुहोला। तपाईँको परिचय, कहाँबाट आउनुभएको?
सङ्गम श्रेष्ठ। म Gaindakot English school.
Gaindakot English boarding school.
हजुर हजुर हजुर।
तपाईँ पनि त्यहीँबाट आउनुभयो। तपाईँको नाम?
स्नेहा पोखरेल।
स्नेहा पोखरेल। तपाईँहरूले यहाँ भिजिट गरिसक्नुभयो, के चाहिँ देख्नुभयो यहाँ? के देख्नुभयो भन्नु त, भित्रको के कुराले चाहिँ तपाईँहरूलाई ध्यान तान्यो?
सेनिटरी प्याडहरू भयो।
चाहिँ फेक आइडेन्टिफिकेसन, लाइक अब त्यो क्युआर गरेर चाहिँ यो प्रोडक्ट फेक हो या फिर रियल हो भनेर चाहिँ थाहा पाउन सकिँदो रहेछ।
तपाईँहरू कति कक्षामा पढ्नुहुन्छ?
12।
12।
12मा पढ्नुहुन्छ। अनि तपाईँहरूका लागि चाहिँ यहाँ भएका चिजहरू फाइदाजनक छ जस्तो लाग्छ?
हजुर छ।
के छ फाइदाजनक चाहिँ?
हाम्रो फ्युचरमा अब हामीले यस्तै गरेर सिक्न सकिन्छ।
मतलब यो विषय अध्ययन गर्ने सोच छ तपाईँहरूको?
हजुर,
हामीले नबुझेको नथाहा पाएको कुराहरू यहाँ आएर सिक्यौँ।
सिक्न सकियो।
विदेश जानै पर्दैन है, यही हुन्छ सबै। म्यानेजमेन्टका सबै कोर्स पढौँ रमाई रमाई। सस्तो सुन्दर वातावरण विद्यार्थीका लागि, गुणस्तरीय शिक्षा दिन्छौँ सबलाई साक्षी राखी। आफ्नै ठाउँमा बसेर नि अन्तर्राष्ट्रिय स्तर, भर्ना गरौँ आजै I Boston international. भर्ना गरौँ आजै I Boston international.
मेरो नाम चाहिँ आदर्श अधिकारी।
ए, यो चाहिँ तपाईँहरूले के बनाउनु भएको, यो कुन ग्रुपले बनाएको हो?
हामी चाहिँ यो बिसिआइएस 8 सेमेस्टरको मेजर प्रोजेक्टमा चाहिँ रहेर एग्रोटेक भन्ने प्रोजेक्ट चाहिँ गरेका छौँ।
ए
यहाँ चाहिँ हामीले एग्रिकल्चर र टेक्नोलोजीलाई चाहिँ कम्बाइन गरेर आइओटी बेस्ड प्रोजेक्ट र अनि लिफ डिजिट डिटेक्सन चाहिँ गरेका छौँ।
ए
हामीले चाहिँ यसमा के गरेका छौँ भन्दाखेरि विभिन्न सेन्सरहरूलाई चाहिँ प्रयोग गरेर एग्रिकल्चरको प्रक्रियालाई चाहिँ अटोमेटिक बनाउने काम गरेका छौँ, जसमा चाहिँ हाम्रो यहाँ लिफ डिजिट डिटेक्सन रहेको छ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी सुक्खा माटोमा त्यो लिफ डिजिट डिटेक्ट गर्दाखेरि चाहिँ पानी फालिदिन्छ, जब माटो भिज्छ नि तब चाहिँ आफै रोकिन्छ।
भनेको यहाँ अटोमेटिक रूपमा चाहिँ पानी।
हजुर, अनि
ए, अनि तपाईँहरूले यो प्रोजेक्ट चाहिँ किन रोज्या त?
हामीले चाहिँ अब योभन्दा अगाडि नि एग्रोटेक एग्रिकल्चरमै अब गरेको, यसपालि नि मेजर प्रोजेक्ट हाम्रो चाहिँ पहिला चाहिँ यो सोइल मोइस्चर सेन्सर मात्र थियो, यसपालि चाहिँ अरू सेन्सरहरू पनि थपेको छौँ।
पहिला के बनाउनु भएको थियो?
जस्तै हाम्रो यसपालि मोसन डिटेक्टर सेन्सर छ, जुनमा चाहिँ अब के अब हामी सुतेको बेला होइन जनावरहरू आएर हाम्रो अन्न नाश गर्न सक्छन्, त्यति बेला चाहिँ अब यसले बजर बजेर चाहिँ अलर्ट गराइदिने गर्छ।
ए
अब यहाँ चाहिँ रेन डिटेक्टर सेन्सर छ, जसमा चाहिँ पानी पऱ्यो भने चाहिँ हाम्रो हरियो बत्ती बलेर यहाँ सङ्केत गर्छ।
ए
हामीसँग टेम्परेचर एन्ड ह्युमिडिटी सेन्सर छ, अनि हामीले चाहिँ मोबाइल एपबाटै सबै डाटाहरू चाहिँ हेर्न मिल्छ यसपालि। योभन्दा अगाडि चाहिँ हाम्रो नर्मल थियो, यसपालि चाहिँ हामीले मोबाइल एप्लिकेसनबाटै।
ए भनेको घरमै बसी बसी हेर्न मिल्यो होइन?
हजुर, अब हामी घर छोडेर अन्त कतै गएको छौँ भने अब यसलाई सेट गरेर त्यही अनुसारले अब काम गर्ने भयो नि त।
ए, अनि तपाईँहरू चाहिँ कतिजनाले यो प्रोजेक्ट बनाउनु भएको?
हाम्रो 3जना मिलेर गरेको
के के नाम छ?
आदर्श अधिकारी, म आदर्श अधिकारी, निकुञ्ज श्रेष्ठ र सोचन थापा।
कति दिन लाग्यो त तपाईँहरूलाई यो प्रोजेक्ट गर्न चाहिँ?
हाम्रो चाहिँ यो प्रोजेक्ट चाहिँ 2-3 महिनाभित्रमा हामीले गरेको हो।
ए, पहिला पनि बनाएको भएर अलिक सजिलो भयो होला होइन?
होइन, पहिला चाहिँ अब यो सोइल मोइस्चर मात्रै थियो, यसपालि धेरै कुरा थपेर पहिलाको भन्दा यसपालि पुरै फरक छ।
अब यो अहिले बनाउनु त बनाइयो होइन, अब यसलाई चाहिँ ठ्याक्कै फिल्डमा गएर चाहिँ प्रयोग हुने बनाउने पनि सोच छ कि यो पढाइका लागि चाहिँ आफ्नो काम पुरा गरियो भन्ने मात्र हो?
अब समय र परिस्थितिले साथ दिएसम्म अब यसलाई चाहिँ एडभान्स गराउने हाम्रो योजना छ। अब त्यसको लागि चाहिँ अब लगानीहरू धेरै चाहिन्छ। अब सरकारहरूबाट, अब यो विश्वविद्यालय, कृषि विश्वविद्यालयबाट सहकार्य।
ए, भनेको यहाँ अहिले यो मोबाइलमा चाहिँ के के देखेको हो?
हाम्रो चाहिँ यहाँ टेम्परेचर, ह्युमिडिटी र मोइस्चर देखेको।
भनेको यहाँको अवस्था चेन्ज हुँदाखेरि त्यहाँ चेन्ज हुने भयो, यहाँ परिवर्तन आयो त्यहाँ परिवर्तन आयो होइन?
हजुर हजुर।
ए, यो धेरैको भिड चाहिँ यो खालको यो प्रोजेक्टले यहाँ तानिराखेको हामीले देख्न सक्छौँ। र यसको विशेषता चाहिँ विशेष गरेर यो सहयोगी हात भेन्डिङ मेसिन भनिएको छ र यहाँबाट चाहिँ डलर हालियो भने चाहिँ सेनिटरी प्याड
हामीले चाहिँ यसमा चाहिँ दुईवटा मोडल इम्प्लिमेन्ट गरेका छौँ। एउटा चाहिँ अटोमेटिक मोडल भयो, एउटा चाहिँ म्यानुअल मोडल भयो। अटोमेटिक मोडल चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ जसलाई चाहिँ अब प्राइभेसीहरूको चाहिँ हल्का सेफ्टीहरूको चाहिँ कन्सर्न छ, उहाँहरूले चाहिँ अटोमेटिक मोडल चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र म्यानुअल मोडल भनेको चाहिँ पब्लिक सेक्टरहरूलाई चाहिँ जसले चाहिँ इजिली प्याड एक्सेस गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ म्यानुअल मोडल भयो। अनि अटोमेटिक मोडलमा चाहिँ हामीले सुरुमा चाहिँ साइज सिलेक्ट गर्छौँ।
भनेको त्यो मेनुअल भनेको चाहिँ आफैले किन्ने हो।
म्यानुअल मोडल भनेको आफैले बटन प्रेस गर्ने, त्यसलाई चाहिँ कुनै पनि क्राइटेरिया भएन, त्यो प्याड एक्सेस चाहिँ इजिली गर्न सक्नुभयो।
ए,
एउटा चाहिँ अटोमेटिक मोडल भयो। अटोमेटिक मोडलमा चाहिँ साइज चाहिँ आफूले सिलेक्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ युजरको रिक्वायरमेन्ट अनुसार यहाँ 2 रुपियाँको कोइन छ, 2 रुपियाँको कोइन चाहिँ हाल्नुहुन्छ, एकचोटि 2 रुपियाँको कोइन हाल्नुहुन्छ। अनि 2 रुपियाँको कोइन हालेपछि चाहिँ एकचोटिमा चाहिँ एउटा प्याड चाहिँ उहाँहरूले चाहिँ एक्सेस गर्न पाउनुहुन्छ। अर्को चाहिँ
अब यो चाहिँ तपाईँहरूले किन बनाउनु भएको?
हामीले बनाएको चाहिँ यो चाहिँ अब मेन चाहिँ प्रब्लम कहाँबाट एराइज भयो भन्दाखेरि चाहिँ अहिले जति पनि मेन्सुरेसन साइकल चल्ने वुमेनहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब प्याड एक्सेस गर्नको लागि चाहिँ लिमिटेड टाइम भयो। एउटा चाहिँ अब पसलहरू, रिटेल पसलहरूबाट चाहिँ एक्सेस गर्नुहुन्छ। त्यसै जुन चाहिँ हाम्रो पसल चाहिँ बिहानबाट बेलुकासम्म मात्र चाहिँ लागु हुन्छ, 24 घन्टा चाहिँ सर्भिस दिन सकिन्न। अब यो इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ इजिली चाहिँ अब त्यो कुरो कसैलाई चाहिँ मोनिटरी कन्स्ट्रेन्टहरूले पनि रोक्या हुन्छ, पैसा नभएर पनि रोकिरहनु भएको हुन्छ, हाइजिन आफ्नो प्रोपर हाइजिन मेन्टेन गर्नको लागि बाधा अर्चनाहरू आइरहेको हुन्छ। अब यो इम्प्लिमेन्ट गरेपछि चाहिँ हामीले पब्लिक सेक्टर र प्राइभेट सेक्टरमा चाहिँ सहकार्य गरेर चाहिँ पब्लिक सेक्टरले चाहिँ अब उहाँहरूको चाहिँ अपरेसनल कस्टमा चाहिँ इजिली ठाउँ ठाउँमा राखिदिएर चाहिँ अब जेनरल पब्लिकहरूलाई चाहिँ इजिली मेन्सुरेसन चाहिँ हाइजिन मेन्टेन गरेर चाहिँ गर्न चाहिँ मद्दत गर्छ।
तपाईँहरूले यो चाहिँ कहाँ कहाँको स्रोत साधनहरू प्रयोग गरेर बनाउनु?
हामीले स्रोत साधन सर एउटा चाहिँ यो हाम्रो चाहिँ यो जुन मेटेरियल छ नि बाहिरको कम्पोनेन्ट, त्यो चाहिँ हाम्रो चाहिँ यो प्यानल बोर्ड हुन्छ नि, हाम्रो इलेक्ट्रिक प्यानल बोर्ड, त्यो प्यानल बोर्डलाई चाहिँ हामीले चाहिँ रिडिजाइन गरेर त्यसमा चाहिँ कुन कुन ठाउँमा चाहिँ हामीलाई कम्पोनेन्टहरू फिट गर्नुपर्छ भनेर रिडिजाइन गऱ्यौँ। त्यसपछि भित्रको सर यसमा चाहिँ मेन कम्पोनेन्ट भनेको एउटा स्प्रिङ एसेम्ब्ली हुन्छ। स्प्रिङ एसेम्ब्लीलाई चाहिँ हामीले सुरुमा चाहिँ फलामको एउटा डाई बनायौँ, त्यसमा चाहिँ रोटेट गरेर चाहिँ स्प्रिङ एसेम्ब्ली चाहिँ बनायौँ। त्यसपछि चाहिँ डिसी मोटर 200 आरपिएमको डिसी मोटर चाहिँ लागेको छ यसमा, त्यसमा चाहिँ एसेम्ब्ली गरेर चाहिँ अनि आर्डिनो भन्ने एउटा चाहिँ कन्ट्रोलर हुन्छ, त्यसमा चाहिँ अनि हामीले चाहिँ विभिन्न कम्पोनेन्टहरू, स्विचहरू, यो कोइन एक्सेप्टर मोडलहरू, डिस्प्लेहरूको चाहिँ कोडिङ गरेर चाहिँ अनि यसको चाहिँ एसेम्ब्ली गरेर चाहिँ रन
यो एउटा बनाउँदा कति खर्च लाग्छ?
यसको बनाउँदा टेन्टेटिभ अहिले हामीलाई चाहिँ 18,000 20,000 चाहिँ कस्ट आएको छ। यसमा चाहिँ अब यसको फिचर अनुसार कस्टहरू चाहिँ अब कुन चाहिँ मोडल कुन चाहिँ कन्ट्रोलर चाहिँ युज गरेछ, अब त्यो अनुसार चाहिँ चिप कुन चाहिँ युज गरेछ त्यो अनुसार चाहिँ कस्टिङ बढ्दै जान्छ।
अब यो तपाईँहरूले बनाउनु त बनाउनु भयो, अब यसको व्यावसायिक रूपमा बनाउने सोच नै छ कि के छ?
व्यावसायिक रूपमा अहिले सर भर्खर हाल चाहिँ त्यही सञ्चालन गर्दै ब्रान्डिङ गरिरहेको छ हामीले, सहयोगी हात भेन्डिङ मेसिन भनेर चाहिँ ब्रान्डिङ गरिरहेको छौँ। यसमा चाहिँ हाम्रो एउटा जिमेल छ, इन्फो सहयोगी हात @gmail.com भन्ने, त्यसमा लागेको क्युरियोसिटी कस्तो खालेको हो के हो भनेर बुझ्नलाई चाहिँ त्यसमा मेल गर्नुभयो भने चाहिँ हामीले चाहिँ त्यसमा रिप्लाई गर्छौँ।
यो अहिले कसैले अर्डर गर्ने राम्रो लाग्यो भन्ने भाव आएको छ?
हजुर आइरहेको छ सर, हाम्रो यो चाहिँ अहिले चाहिँ धेरै सोसियल मिडियाहरूमा पनि अब यो हामीले बनाएको छौँ, यो सबै कुरा स्क्र्याचबाट बनाएको छौँ। हजुरलाई मन पऱ्यो भने पब्लिक सेक्टर अथवा प्राइभेट सेक्टर जो कोहीले पनि हामीलाई सम्पर्क गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9816260197 र इन्फो सहयोगी हात @gmail.com पनि मेल गरेर चाहिँ आफ्नो क्युरियोसिटी लागेको कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। Thank you.
हामी सँगसँगै फर बेबी भन्ने यो प्रोजेक्ट जुन देखाइराखेको छ यहाँ आइपुगेका छौँ र यसलाई बनाउनु भएको छ समीक्षा पोखरेल।
निकिता ढकाल, रोशनी श्रेष्ठको टिमले यसको बारेमा चाहिँ यति बेला हामीलाई बताउँदै हुनुहुन्छ। समीक्षा पोखरेलले बताइदिनुहोस् न तपाईँहरूको यो चाहिँ के हो?
नमस्कार, मेरो नाम समीक्षा पोखरेल, बिसाइड्स 6 सेमिस्टर रनिङ। अनि हाम्रो फर बेबी एप्लिकेसन चाहिँ मेन स्पेसिफिक भन्दाखेरि चाहिँ हामीले प्रेग्नेन्ट वुमेनहरूलाई फोकस गरेर बनाएको छौँ, जुन चाहिँ प्रोसेसिङ टाइम हुन्छ, जुन अब मेमोराइज गर्न गाह्रो हुन्छ, यो सामान आइटम, यो सामान किन्छु, त्यो सामान किन्छु भन्दाखेरि त्यसको लागि चाहिँ फोकस गरेर चाहिँ यो एप हामीले बनाएको हो, जुनमा चाहिँ हामीले प्रोडक्टको बारेमा चाहिँ लिस्ट गर्न मिल्छ, प्राइजहरू राख्न मिल्छ, अनि डिस्क्रिप्सन राख्न मिल्छ, अनि त्यसलाई चाहिँ लोकेसन पिन गरेर लोकेसन नै एड गर्न मिल्छ। त्यसलाई चाहिँ हामीले सेयरबाट मेल, ट्विटर अनि सोसल मिडियाहरूबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ सेयर गर्न मिल्छ। त्यहाँबाट चाहिँ हामीले आइटमहरू चाहिँ मगाउन सकिन्छ। हाम्रो स्पेसिफिक भन्ने नै फोकस गरेर फर बेबी चाहिँ प्रेग्नेन्ट वुमेनको लागि। हस्, धन्यवाद।
हरि सर, यो नगर गुनासो भन्ने रहेछ तपाईँहरूको चाहिँ होइन, यो के हो यो अलिकति बताइदिनु न।
हजुर हजुर, यस्तो हो। अब म उदाहरणबाटै सुरु गर्छु है। अब हामी जनरल हिँडिराख्दाखेरि कति समस्याहरू देखिरहेको हुन्छ नि, जस्तो कि म घर वरिपरि हिँडिरहेको हुन्छु, मेरो घर अगाडिको सडकमा खाल्डो देखिरहेको हुन्छु, कहिले चोकमा फोहोरहरू थुप्रिरहेको देखिरहेको हुन्छु, कहिले पोलमा आगो लागेको देखिरहेको हुन्छु होइन। त्यो सबै समस्याहरू समाधान गर्ने एउटा निकाय भनेको नगरपालिका हो। तर के नगरपालिका चाहिँ यो समस्याहरू समाधान गर्न सक्षम छ त? अभियसली छैन, किनकि नगरपालिकालाई थाहै छैन मेरो घर अगाडि चाहिँ रोडमा खाल्डो परिरहेको छ अथवा आगो लागिरहेको छ, यो कुराहरू चाहिँ नगरपालिकालाई थाहै हुँदैन के। प्लस हामीले पनि जनरल फोन गरेर अथवा नगरपालिकामा गएर गुनासो जुन लेखेर गर्ने हुन्छ नि, त्यो हामीले गरिँदैन। यो समस्याहरू समाधान गर्नको लागि नै बनाएको सिस्टम चाहिँ हाम्रो नगर गुनासो हो।
तपाईँहरूको सिस्टमले चाहिँ कसरी काम गर्छ त?
यस्तो हुन्छ, सुरुमा चाहिँ हामी जनरल पब्लिक हुन्छ नि, आम नागरिक, उनीहरूले चाहिँ आफ्नो हाम्रो सिस्टममा गएर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ होइन। आफ्नो डिटेलहरू हालेर, इमेलहरू हालेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि चाहिँ उनीहरूको चाहिँ एउटा युजर नेम र पासवर्ड जेनेरेट हुन्छ। त्यो लगइन गरेपछि चाहिँ उनीहरूले एउटा एड कम्प्लेन गर्ने चाहिँ पोर्टल क्रिएट हुन्छ होइन, जसमा चाहिँ उनीहरूले कम्प्लेनको टाइप्सहरू प्लस क्याटेगोरी, कुन टाइपको क्याटेगोरी हो, सडक कालको क्याटेगोरी हो कि फोहोरको क्याटेगोरी हो कि, उनीहरूले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ एउटा रियल टाइम इमेज चाहिँ फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ होइन। जुन अपलोड गरेको इमेज चाहिँ इमिडिएटली महानगरपालिका अथवा नगरपालिकाको सिस्टममा चाहिँ जान्छ। गएपछि चाहिँ सुरुमा चाहिँ इमेल जान्छ, जुन स्टाफहरू हुन्छ नि काम गर्ने, उनीहरूलाई चाहिँ इमेल जान्छ। त्यसपछि चाहिँ इमेल गएपछि उसले चाहिँ यो सिस्टममा आएर आफ्नो लगइन गरेर हेरेपछि चाहिँ त्यो कम्प्लेनहरूको डिटेल हेर्छ होइन। डिटेल हेरेपछि चाहिँ उसले चाहिँ एक्ज्याक्टली कुन लोकेसनबाट आइरहेको छ भनेर चाहिँ लोकेसन ट्रेसिङ पनि गर्न सक्छ होइन। जस्तो कि मैले भरतपुर 10 अहिले बोस्टन कलेजबाट गरिरहेको छु भनेपछि चाहिँ यो सिस्टम चाहिँ यहाँबाट कम्प्लेन आइरहेको छ भने एक्ज्याक्ट लोकेसन पनि ट्रेस गर्न सक्छ होइन। अब उसले चाहिँ अब त्यसमा चाहिँ अब काम गर्न सुरु गर्छ होइन। मानव मेरो
भनेको तपाईँहरूको चाहिँ अब त्यो गुनासो पेटिकामा गएर गुनासो गर्न परेन कि अनलाइनबाट गर्नु पर्छ?
परेन, अब अनलाइनबाटै गर्न मिल्यो होइन। प्लस अब यसमा फिचरहरू के के छन् भन्दाखेरि चाहिँ जुन एउटा लोकेसन ट्र्याकिङको कुरा गरेँ, अब एक्ज्याक्टली स्टाफलाई कहाँबाट कम्प्लेन आइरहेछ भनेर चाहिँ एक्ज्याक्ट लोकेसन ट्र्याक गर्न सक्यो। प्लस चाहिँ इमेजहरू हेर्न सक्यो होइन, त्यहाँमा चाहिँ कस्तो खालको रोडमा खाल्डो परिरहेछ कि कस्तो खालको छ भनेर चाहिँ उसले इमेज पनि हेर्न मिल्यो।
यो सफ्टवेयर बनाउन कति समय लाग्यो त?
यो सफ्टवेयर बनाउनलाई चाहिँ हाम्रो 2 महिनाको मेहनत नै हो।
मेरो नाम चाहिँ रक्षा पौडेल हो। म चाहिँ बोस्टन इन्टरनेसनलको 6 सेमेस्टरमा पढ्ने स्टुडेन्ट हो होइन। अनि
मेरो नाम चाहिँ यशोदा देवी पङ्गाली हो। म नि बोस्टन कलेजमा सिक्स सेममा पढिरहेको।
हामीले बनाएको प्रोजेक्ट चाहिँ स्मार्ट होम अटोमेसन सिस्टम हो होइन। यसमा चाहिँ हामीले नोड एमसी र रिले चाहिँ हार्डवेयर कम्पोनेन्टबाट चाहिँ वायरिङको लागि युज गरेको छौँ। अनि यसमा चाहिँ हामीले आर्डिनो युनो चाहिँ सफ्टवेयरको लागि युज गरेर चाहिँ हामीले एपको थ्रुबाट चाहिँ आफ्नो घरमा भएको हरेक डिभाइसहरूलाई चाहिँ कन्ट्रोल गरेको छौँ कि जहाँ पनि बसेर वाइफाईको थ्रुबाट हटस्पट छोडेर चाहिँ हामीले आफ्नो घरमा भएको हरेक सिस्टमहरूलाई चाहिँ अन अफ गर्न मिल्छ, जहाँ पनि जुन पनि टाइममा बसेर।
हामी जहाँ बसेर नि हाम्रो घरलाई कन्ट्रोल गर्न मिल्यो। अहिलेको सिनारियोमा टेक्नोलोजी बढी छ नि त, अनि त्यही भएर चाहिँ हामीले यो मोडलको लागि आइडिया सोचेर गरेको।
त्यही अनुसारले चाहिँ आफ्नो घरलाई पनि किन चाहिँ एडभान्स नबनाउने त नि, अलिकति इजी बनाउँ न त बिजी सेड्युलमा भनेर।
अब हामी धेरै अल्छी नि भइन्छ है, कहिले चाहिँ जान नि अप्ठ्यारो हुन्छ। अब मोबाइल भएपछि सजिलो नि भयो नि त। त्यही
हामी त कोही रुममेट छौँ, रुममा बस्ने छौँ, अब हाउस ओनरले लाइट अन गरेर गइस् भन्छ, कराउँछ नि त। अनि आफू कतै गयो भने त ला मेरो घरमा लाइट अन छ कि भनेर एउटा क्युरियोसिटी हुन्छ नि त।
अब घरबेटीहरूले नि कराउँछ नि त, ए बत्ती धेरै उठ्यो यस्तो भयो भनेर।
त्यसको लागि चाहिँ अनि किन नबनाउने त नि भनेर के बाहिरको हेरेर चाहिँ बाहिरको त्यो एडभान्सलाई चाहिँ नेपालमा किन नलिएर आउने त नि भन्ने त्यो वेमा चाहिँ हामीले गरेको।
बोस्टनको पढाइ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम बेस्ट लाग्छ।
राम्रो।
एक्स्ट्रा एक्टिभिटीहरू
एक्स्ट्रा एक्टिभिटी चाहिँ धेरै नै छ, त्यसले गर्दा हामी धेरै नै सिक्न पाएछौँ
कहाँ सिक्न पाइयो?
नै कलेजमै।
कलेजभित्रै गरेर आउट अफ फिल्ड पनि जान पाइन्छ नि त।
अब नन क्रेडिट क्लासहरू बाहेक अरू अरू कलेजमा चाहिँ नन क्रेडिट क्लासहरू हुँदैन, त्यसमा अलिअलि कन्फ्युज हुन्छ नि त। अब हामी छुट्टै बाहिर गएर पैसा तिरेर गर्नुपर्छ। यहाँ चाहिँ त्यस्तो छैन कि नन क्रेडिट क्लास राख्नुहुन्छ, हामीले धेरै सिक्न पायो, बाहिरबाट मान्छे नै धेरैजना बुझिन्छ।
इफ हजुरलाई चाहिँ पढाइको बेसमा मात्र होइन, एउटा इलेक्ट्रिक वेमा अनि त्यहाँबाट मोडल वेमा चाहिँ एउटा आफ्नो लाइफ बनाउनु छ, आफ्नो लाइफमा केही गर्छु भन्नु छ भने चाहिँ बोस्टन आउनु भनेको चाहिँ बेस्ट अप्सन हुन्छ कि। यसमा चाहिँ हरेक कुराको सेसन दिन्छ कि तपाईँहरूलाई, कोडिङदेखि लिएर आइओटी गरिरहेको हामीले आइओटीमा गरेर एकदम सानोबाट चाहिँ ठुलोसम्मको प्रोजेक्टलाई कसरी ह्यान्डल गर्ने, कसरी सबै फिल्डमा चाहिँ राम्रोसँग गर्छ त्यो।
नाम चाहिँ रक्षा सापकोटा।
ए, कतिजना भएर यो टिममा बनाउँदै हुनुहुन्छ? बनाउन
हामी चाहिँ यहाँ तिनजना, सन्देश श्रेष्ठ, किरण छेत्री र म रक्षा सापकोटा भएर हामीले यो पार्किङ सिस्टम बनाएको हो।
यो किन बनाउनु भयो तपाईँहरूले?
यो चाहिँ अब मलहरू, हस्पिटलहरूमा चाहिँ धेरै ठाउँमा यो के अरे गाडीहरू चाहिँ पार्किङ एरिया गर्न ठाउँ नभएकोले जताततै अब टाइम लाग्ने भएकोले चाहिँ यसले चाहिँ म्यानेज गर्छ ड्राइभर्सहरू, युजर्सहरूलाई चाहिँ यो हाम्रो एप्सबाट अथवा यहाँबाट चाहिँ युजर्सहरूलाई चाहिँ यसले चाहिँ नोटिफिकेसन दिन्छ कि यहाँ पार्किङ स्पेस कति खाली छ छैन भनेर। ए
भनेको पार्किङ गर्नलाई आएर चाहिँ फर्किनु परेन त्यसपछि।
परेन। यो चाहिँ यहाँ देखाउँछ कति स्लट खाली छ भित्र पार्किङ एरियामा चाहिँ, र यहाँ हाम्रो मोबाइल एपबाट नि देखाउँछ कि कति खाली छ भनेर।
ए, के फाइदा हुन्छ यो राखेपछि?
यसले चाहिँ टाइम जोगाउँछ मान्छेको लागि, ट्राफिक हुँदैन धेरै होइन, अनि कहाँनिर खाली छ स्लटहरू भनेर खोजिरहन परेन।
अनि तपाईँहरू तिनजनाले चाहिँ बनाउनु भएको रहेछ होइन?
हजुर,
यो चाहिँ सोच चाहिँ कसरी आयो त यो बनाउने, हामीले यो प्रोजेक्टमा यो चाहिँ गर्ने भनेर चाहिँ?
यो चाहिँ अब धेरै जसो हस्पिटल स्कुलहरूमा गाडीहरू बाहिर यत्तिकै बसिरहेको अनि त्यसले गर्दाखेरि ट्राफिकहरू दिने भएको, यही चितवनमा पनि हेर्नु न पार्किङ एरियाहरू अलिक कमी नै छ नि यस्तो गर्नलाई, त्यही भएर।
हामी चाहिँ आज प्रोजेक्ट एक्जिबिसन डेमा छौँ र हाम्रो प्रोजेक्ट चाहिँ fake product identification using blockchain होइन। हाम्रो प्रोजेक्टको मेन मोटिभ भनेको चाहिँ अब हामीले मार्केटमा चाहिँ विभिन्न प्रोडक्टहरू पनि देखेको छ होइन। अनि हामीले चाहिँ अनलाइन सपिङ पनि गरिरहेको हुन्छ र अनलाइन सपिङ गर्दा र अनि फेस टु फेस हामीले चाहिँ प्रोडक्ट किन्दा चाहिँ के पायो भन्दा चाहिँ कति मान्छेहरू चाहिँ प्रोडक्ट किन्नुहुन्छ तर त्यो प्रोडक्ट चाहिँ रियल ब्रान्डको हो कि होइन, फेक हो कि प्रोडक्ट के छ भनेर चाहिँ अब जान्न चाहिँ उनीहरूलाई इच्छुक हुन्छ होइन। अनि यस्तो कुराहरू पनि मैले फेस गरिरहेको हुन्छ, यो चाहिँ रियल टाइम प्रब्लम देखिरहेको हुन्छ क्या। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फेक प्रोडक्ट आइडेन्टिफिकेसन चाहिँ हामीले चाहिँ एउटा सिस्टम बनायौँ जुन कुराले चाहिँ हामीले किनेको प्रोडक्ट चाहिँ रियल छ कि फेक छ भनेर पत्ता लगाउँछ। र हाम्रो सिस्टममा चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रियल सेक्टरमा चाहिँ रिलेट भएको कारणले चाहिँ हाम्रो इन्डस्ट्रियल सेक्टरमा चाहिँ म्यानुफ्याक्चर हुन्छ, डिस्ट्रिब्युटर र कन्ज्युमर हुन्छन् र म्यानुफ्याक्चरले प्रोडक्ट बनाउने भएपछि चाहिँ प्रोडक्टको रजिस्ट्रेसनहरू गरेर म्यानुफ्याक्चरले चाहिँ डिस्ट्रिब्युसनहरूको रजिस्ट्रेसन कसलाई दिने र डिस्ट्रिब्युटरले चाहिँ कुन कुनलाई के के सामान बेच्ने भनेर कन्ज्युमरलाई चाहिँ त्यहाँ राखिदिएको हुन्छ। र कन्ज्युमरले चाहिँ अनि उनीहरूले पर्चेस गरेको चाहिँ जति पनि प्रोडक्ट हुन्छ मार्केटबाट हुन्छ कि अनलाइनबाट प्रोडक्ट गरेको हुन्छ, उहाँहरूले चाहिँ त्यो प्रोडक्ट रियल छ कि फेक छ भनेर चाहिँ हेर्न मिल्यो। त्यहाँ चाहिँ अर्गनाइजेसनले चाहिँ डिटेल हालिदिएको हुन्छ सिस्टममा र त्यो डिटेल हाल्दाखेरि चाहिँ एउटा क्युआर कोड जेनेरेट हुन्छ त्यो प्रोडक्टको डिटेलको बारेमा र कन्ज्युमरले प्रोडक्ट किन्दाखेरि चाहिँ क्युआर कोड अहिले पाइरहेको हुन्छ। अनि त्यो क्युआर कोड चाहिँ त्यहाँ स्क्यान गरेर हुन्छ कि त सिस्टमबाट तानेर हुन्छ, त्यसले त्यहाँनिर हामीले त्यहाँ ट्याक्क राखेपछि चाहिँ उसले चाहिँ यो प्रोडक्ट रियल हो कि फेक भनेर ट्याक्कै देखाइदिन्छ। हामीले डेली लाइफमै भइरहेको हुन्छ। अब मैले दराजबाट चाहिँ सामान मगाइरहेको हुन्छु, इन्स्टाग्राममा पनि विभिन्न पेजहरूबाट सामान मगाइरहेको हुन्छु, तर अब मैले त त्यहाँ आफ्नो money huge amount of money invest गरेर हुन्छु, तर मनमा चाहिँ के हुन्छ भने यो चाहिँ यो ब्रान्डकै प्रोडक्ट हो कि यो चाहिँ नक्कली प्रोडक्ट हो भनेर चाहिँ मेरो मनमा चाहिँ एकदमै इच्छा भएको कारणले यो कुरा चाहिँ मैले रियल दिनकै फेस गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो सिस्टमको चाहिँ कन्सेप्ट आयो र हामीले चाहिँ बनायौँ।
मार्केटमा नयाँ ट्रेन्ड चलिरहेको के अरे डेलिभरी सिस्टम, जस्तै अहिले हाम्रो नयाँ मार्केट आयो मेरो किनमेल फुडमान्डो पनि चितवनमा आइसक्यो। तर यसले चाहिँ के भन्छ भने सेल्स चाहिँ बढाइरह, मजाले बढाइरह रेस्टुरेन्टहरूको, तर मान्छे रेस्टुरेन्टमा चाहिँ अलिक कम गइरहेको कि रेस्टुरेन्ट अथवा कुनै भेन्यूहरूमा चाहिँ ओकेजनमा चाहिँ अलिक कम गइरहेको कि एउटा प्रब्लम जस्तो भयो क्या। जस्तै खाना मात्र होइन, मान्छे खानाको लागि मात्र जाँदैन नि त रेस्टुरेन्टमा, त्यसको एक्सपिरियन्स लिनु, त्यसको एम्बियन्सहरू गर्न, जस्तै गुड क्वालिटी टाइम स्पेन्ड गर्न जान्छ नि त आफ्नो मान्छेहरूसँग, क्लोज वानहरूसँग। त्यसको लागि चाहिँ अब हामीले जस्तै एउटा भेन्यू ओनरहरू जस्तै रेस्टुरेन्ट, रिसोर्ट, हलहरू भयो अनि पार्टी प्यालेसहरू भयो होइन, यस्तो चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ रजिस्टर गर्न मिल्यो क्या। भेन्यू ओनर हो उनीहरूले चाहिँ त्यसको लागि चाहिँ रजिस्ट्रेसन नम्बरको फोटो खिच्न पऱ्यो रजिस्टर गरेको, अनि त्यसमा चाहिँ नम्बर पनि हान्न पऱ्यो। के किन प्रब्लम आयो भन्दाखेरि चाहिँ एउटा चाहिँ पहिला पहिला रजिस्टर भएको चिजहरू नेपालीमा लेखेको हुने होइन, अनि त्यो चाहिँ नबुझ्ने क्या, हाम्रो ब्याकएन्डबाट भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसो भएर उहाँहरूले चाहिँ एकचोटि टाइप पनि गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ होइन। नर्मली चाहिँ अब त्यो चाहिँ ओनरहरूको लागि, उनीहरू चाहिँ बिजनेस बढाउनको लागि, अब हामी जस्तो नर्मल युजरको लागि चाहिँ अब हामी पार्टी गर्न छौँ, के गर्न छौँ भने चाहिँ अब आफ्नो बजेट अनुसार के हुनसक्छ। नर्मली म आज यहीँ जान्छु भन्यो भने चाहिँ अब डाइरेक्टली बुक गर्न मिल्यो त्यो ठाउँ, त्यो चाहिँ डाइरेक्ट बुक गर्न मिल्यो। जस्तै अब आज बर्थडे छ भने इभेन्ट टाइप छ क्या, हामी चाहिँ चुज गर्न मिल्छ। अनि इभेन्ट टाइपमा चाहिँ चुज गरेर बर्थडे छ भने ल बर्थडे चुज गरेँ, मसँग अब 10,000 छ मेरो, आज 10,000, 10जना हामी जाँदैछौँ भने चाहिँ त्यो अनुसारको यसले रिकमेन्ड गरिदिन्छ अब बजेट अनुसार। अनि त्यो दिन के हुन्छ त वेदर क्लाइमेट भनेर पनि रिकमेन्ड, किनकि कस्तो हुन्छ भने चितवनमा बसेछौँ होइन, पानी परेको दिन सेउघाटतिर जाँदा रमाइलो देखिन्छ क्या, ठाउँ सिनारीहरू राम्रो हुन्छ। जस्तै पानी पर्न लाग्यो भने ल रेनकोट लाएर जाँदा प्रिपेयर भएर जान पायो नि त, प्लान गर्न पायो नि त आफ्नो इभेन्टको बारेमा। हाम्रो चाहिँ रिकमेन्डेसन सिस्टम हो यो चाहिँ, अब बजेट अनुसार, अब ठाउँ प्रिफरेन्स अनुसार, मान्छे अनुसार चाहिँ तपाईँहरूलाई कुन सुइटेबल भेन्यू हुनसक्छ भनेर चाहिँ गर्ने क्या। 10-12वटा साइट खोज्नुभन्दा एकै ठाउँमा हुन्छ भनेको यो चाहिँ प्लेटफर्म हो कि।
सो यो प्रोजेक्ट चाहिँ एउटा हुन्छ नि नगरपालिकाहरूको लागि छ। मैले चाहिँ यो एकदम यसको प्रब्लम देखेर नै यो आइडिया आयो। अनि यो प्रोजेक्ट चाहिँ खासमा के हो भन्दाखेरि हाम्रो नगरपालिकाहरूले चाहिँ आफ्नो एरियामा हुन्छ नि जुन पनि डस्टबिनहरू हुन्छ, अनि त्यो चाहिँ एउटा नगरपालिकाले कलेक्ट गर्नको लागि गाडी लिएर आउँछ नर्मल्ली अहिलेसम्म चाहिँ। अनि यसले चाहिँ यसमा चाहिँ के गरिदिएको छु भने मैले अब आइओटी डिभाइसहरू युज गरेर चाहिँ यसलाई एकदम सिस्टमेटिक वे अथवा एउटा सिस्टम नै बनाइदिएको छु। त्यसले चाहिँ के गर्छ भने एउटा यो डस्टबिनको मोडल हो। यसमा चाहिँ के छ भने मैले डिफ्रेन्ट अब यो चाहिँ डस्टबिन लेभल चाहिँ कति भरियो कि नै भन्ने मेजर गर्नको लागि एउटा सेन्सर युज गरेको छु। अनि यो डाटालाई पठाउनको लागि चाहिँ रेडियो फ्रिक्वेन्सी कम्युनिकेसन युज गरेको एउटा ट्रान्समिटर मोड्युल युज गरेर चाहिँ यसले डाटा चाहिँ ट्रान्समिट गर्छ। अनि यस्तै थुप्रै डस्टबिनहरूको चाहिँ डाटाहरू चाहिँ ट्रान्समिट गर्नको लागि उनीहरूकै लागि एउटा ट्रान्समिटर मोड्युल हुन्छ। अनि त्यो ट्रान्समिट भएको डाटा रिसिभ गर्नको लागि फेरि यस्तो same kind of radio frequency module चाहिँ एज अ रिसिभर मैले युज गरेको छु। यसले चाहिँ के गर्छ भने यिनीहरूको चाहिँ डस्टबिनको आइडी र यसमा अहिले चाहिँ कति पर्सेन्ट चाहिँ फिल भएको छ भन्ने डाटालाई चाहिँ रिड गर्छ। अनि यसले चाहिँ यो चाहिँ वाइफाई पनि कनेक्ट हुने मोड्युल हो। सो यसले चाहिँ मेरो वेबसाइटको चाहिँ सर्भरमा चाहिँ यो डाटा चाहिँ अपडेट गर्नको लागि रिक्वेस्ट पनि गरिदिन्छ। त्यो डाटा अपडेट भइसकेपछि चाहिँ मेरो सर्भरमा अथवा डाटाबेसमा नै डाटा अपडेट हुन्छ यो डस्टबिनको। अनि मेरो चाहिँ अनि वेबसाइटले चाहिँ के गरिदिन्छ भने हेरी यस्तो एउटा म्याप जस्तोमा चाहिँ रियल टाइम चाहिँ लोकेसन, यो डस्टबिनको लोकेसन बेसमा चाहिँ लास्ट टाइम चाहिँ कहिले यो डस्टबिन चाहिँ लिन आउनु भएको थियो हाम्रो नगरपालिकाबाट, अहिले चाहिँ यो डस्टबिनमा कति मात्रामा चाहिँ फोहोर भरिएको छ भन्ने अथवा यस्तै यस्तै के अरे इन्फर्मेसनहरू चाहिँ देखिन्छ। साथसाथै हाम्रो यो एपमा चाहिँ के पनि देखिन सकिन्छ हामीले भने चाहिँ एउटा डस्टबिन त भइहाल्यो, तर फोहोर उठाउन गाडी आउँदाखेरि कहिले छुट्ने कहिले कतिखेर आउँछ भन्ने पनि एउटा समस्या मैले देखे अनुसार चाहिँ मैले चाहिँ गाडीको पनि रियल टाइम लोकेसन चाहिँ ट्र्याक गरेर मेरो डाटाबेसमा अपडेट हुने, अपडेट रियल टाइम नै भइरहने। अनि त्यहाँबाट यो म्यापमा पनि यसरी मार्कर नै देख्ने, यहाँ चाहिँ गाडी आइरहेको छ, ए गाडीको नम्बर प्लेट चाहिँ यो छ भनेर पनि देखाउने सिस्टम चाहिँ बनाएको छु। यो चाहिँ भयो हामी युजरहरूको लागि, मतलब कि हामी नगरपालिकामा बस्ने वासीहरूको लागि। अब नगरपालिकाले चाहिँ यसलाई कसरी हेर्छ भन्ने चाहिँ यसमा एउटा एडमिन लगइन भन्ने बनाएको छु। एडमिन लगइनमा चाहिँ लगइन भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आज चाहिँ के अरे फिल्डमा चाहिँ फोहोर उठाउन गाडी कतिवटा गएको छ, हामीसँग टोटल गाडी कतिवटा छ भन्ने यहाँ देख्न सकिन्छ। र एक्टिभ बिन्स भनेको चाहिँ कतिवटा डस्टबिनहरूमा चाहिँ हामीले यस्तो सिस्टम हालेको छौँ भनेर देख्न सकिन्छ। बिन फिल्स टुडे भनेको चाहिँ आज चाहिँ हामीले कुन कुन बिनहरू डस्टबिनहरूको फोहोर चाहिँ उठाउन गयौँ भन्ने डाटा पनि यहाँ ट्र्याक गर्न सकिन्छ। जस्तै यहाँ देखा लास्ट टाइम चाहिँ हामी आजभन्दा एक दिन अगाडि चाहिँ गएको थियौँ भन्ने देखाउन सकिन्छ। अनि यहाँ त्यसै गरी अघिको जसरी नै म्यापमा पनि यहाँनिर चाहिँ यस्तो डस्टबिन छ, यसको डाटा यति छ, यो डस्टबिन चाहिँ यति पर्सेन्टले फिल छ र अनि हाम्रो गाडी चाहिँ यहाँनिर पुगेको छ भनेर चाहिँ हेर्न मिल्छ। यही हो प्रोजेक्ट सर।
ल ल, चाहिँ के प्रोजेक्ट हो हामीलाई बताइदिनुहोस् न।
डाइनिज भन्ने चाहिँ अनलाइन रेस्टुरेन्ट म्यानेजमेन्ट सिस्टम हो।
यो प्रोजेक्टले चाहिँ कस्तो कस्तो खालको प्रब्लम सल्भ गर्छ भन्दाखेरि लाइक अब हजुर नै कुनै रेस्टुरेन्टमा जानुभयो होइन, त्यहाँ जाँदाखेरि चाहिँ पुरै टेबल रिजर्भ भएको देख्नुभयो, त्यो देखेपछि त आफूलाई अलिक नरमाइलो लाग्छ नि त गइसकेपछि टेबल रिजर्भ देख्दाखेरि। तपाईँ हाम्रो वेबसाइटले चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ कि लाइक हजुर घरमै बसेर टेबल रिजर्भ गरेर अनि बल्ल त्यहाँ जाने के। अनि अर्को भनेको चाहिँ अब हजुरलाई घरै बसेर खान मन लाग्यो, बाहिर घाम लागिरहेको हुन्छ, बाहिर गएर जान मन लागेन बाहिर भन्दाखेरि घरै बसेर अनलाइन अर्डर लिएर एउटा फुड पनि डेलिभर गर्न सक्नुहुन्छ यो वेबसाइटबाट चाहिँ।
हजुर।
अनि अर्को भनेको चाहिँ अब रेस्टुरेन्टहरूमा चाहिँ धेरै इभेन्टहरू भइरहेको छ, कन्सर्टहरू भइरहेको छ नि त। अनि हो यस्तोमा चाहिँ अब हामीलाई कति थाहा हुँदैन नि त यो रेस्टुरेन्टमा यो इभेन्ट भइरहेको छ भन्ने कुराहरू। अब यो वेबसाइटले चाहिँ के गर्छ भन्दाखेरि त्यो रेस्टुरेन्टमा चाहिँ यो इभेन्ट हुन लागिरहेछ है भन्ने कुराको चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ कि, जसको थ्रुबाट चाहिँ कस्टमरले चाहिँ थाहा पाएर चाहिँ त्यो इभेन्ट जोइन गर्न सक्छ उहाँ गएर। अनि अब कुनै पनि फुडहरूमा चाहिँ यति पर्सेन्ट अफर छ भनेर यहाँ प्रोभाइड गरिदिएको हुन्छ इन्फर्मेसन यो वेबसाइटले। अनि कस्टमरहरूले चाहिँ त्यो फुडहरू अर्डर गर्न पनि सक्नुहुन्छ। अनि अब हजुरले टेबल रिजर्भ गर्नुभयो होइन, तर हजुर चाहिँ टाइममा जान पाउनु भएन भनेपछि अब त्यो हजुरको टेबल रिजर्भेसनलाई चाहिँ त्यो रेस्टुरेन्टले चाहिँ के गरिदिन्छ भने अनबुक गरिदिन्छ कि टाइममा पुग्नु भएन भने। सेम लाइक त्यो मुभी हलको टिकट सिस्टम हुन्छ नि, हजुरले 1 घन्टामा रिजर्भ गर्नुपर्छ नि, हो त्यस्तै हुन्छ। अर्को चाहिँ अब नयाँ नयाँ टेबलहरू एड भयो भने उता एडमिनले नै त्यो टेबलहरू एड गरिदिनुहुन्छ, वेबसाइटमा नै आउँछ। अनि यति नै फङ्सनहरू हाम्रो वेबसाइटले चाहिँ पर्फर्म गर्ने।
विभिन्न अस्पतालहरूमा यो हाम्रो सफ्टवेयर इम्प्लिमेन्ट गरेर एउटा बिरामीलाई जहाँबाट आफूलाई जहाँ आवश्यक परेको त्यहाँ उनीहरूले सर्च गरेर यो रगत दिने मान्छेहरू चाहिँ को को उपलब्ध छ त भनेर उनीहरूले जुन हस्पिटल छ त्यहीँबाट प्राप्त गर्ने भयो, जुन चाहिँ हाम्रो डाटाबेसमा हुन्छ को कहाँ छ भनेर उनीहरूको लोकेसनसहित कुन ब्लड ग्रुप हो भन्ने कुरा चाहिँ हाम्रो यो सिस्टमको माध्यमबाट चाहिँ सजिलै थाहा पाउन सकिन्छ।
हाम्रो कन्सेप्टमा चाहिँ जस्तै हामीले देखिरहेको हुन्छौँ नि डिफ्रेन्ट सोसल मिडियाहरूमा, फेसबुक, इन्स्टाग्राम, अरू वाट्सएप कता कता देखिरहेको हुन्छौँ नि त। जस्तै पोस्टहरू यति यो ब्लड ग्रुपको रगत चाहियो, यो ठाउँमा चाहियो, यो कन्ट्याक्ट नम्बर इमर्जेन्सी केसमा पेसेन्टहरूलाई चाहियो भनेर देखिरहेको हुन्छौँ नि त। अनि त्यसपछि मलाई रियल्ली परेको केस चाहिँ जस्तै म्यासेज गरेर गर्नुहुन्छ नि त, जस्तै म्यासेज गरेर चाहिँ यो ब्लड ग्रुप छ तिमीसँग अथवा तिम्रो वरिपरि कसैसँग छ भनेर सोधिदियो, त्यो म्यासेज फ्लो गरिदियो, यताउता हुन्छ नि त त्यो गरेर। अनि जस्तै कि अब मेडिकलमा पनि हस्पिटलमै गए पनि अब इमर्जेन्सी केसमा पेसेन्टलाई चाहियो नि त, उतिखेर नै ब्लड चाहियो, त्यो त्यतिखेर नै एभाइलेबल हुँदैन नि त। अब यो सफ्टवेयरमा यस्तो फिचर्स छ कि अब जेनरल पब्लिकले पनि युज गर्न सक्यो, अनि हस्पिटलले पनि यो सफ्टवेयर युज गर्न सक्यो, अनि जस्तै अनि रेड क्रसको एउटा संस्थाले पनि युज गर्न सक्यो। यो सफ्टवेयर युज गरेर चाहिँ अब जेनरल पब्लिकलाई चाहिँ यसमा चाहिँ डोनर, पेसेन्ट र एडमिन भन्ने तिनवटा मेजर फिचर्स छ कि मेजर, त्यसलाई गरेर चाहिँ डोनर र पेसेन्ट चाहिँ जेनरल पब्लिक युज गर्न सक्यो। अब हामीले यो वेब एप्लिकेसन बनाएको हो जसले चाहिँ अब यो वेब एप्लिकेसन पछि चाहिँ होस्टिङ गरेर ओभरअल सबैले अनलाइनबाट नै युज गर्न सक्छौँ। अनि डोनरले चाहिँ यदि डोनेट गर्न मन लाग्यो भने चाहिँ आफूले रजिस्टर गरेर आफूले पछि लगइन गरेर त्यहाँभित्र आफूले आफ्नो ब्लड ग्रुप, एज, एड्रेस सबै कन्ट्याक्ट नम्बरहरू युज गरेर चाहिँ रजिस्टर गर्न सक्छौँ। अनि त्यसमा चाहिँ आफ्नो रिपोर्टको हस्पिटल फिजिकल्ली इलिजिबल छ कि छैन, हेल्थ कन्सियस छ कि छैन, स्वस्थ छ कि छैन भनेर चाहिँ त्यहाँ हामीले लगइन गर्न सक्छौँ। अनि पेसेन्टले पनि आफूलाई यदि आफूले मात्र होइन कि अरूको, जस्तै मलाई मेरो घरतिर, मेरो घर वरिपरितिर कसैले चाहियो ब्लड होइन, पेसेन्टले मैले लगइन गरेँ होइन, पेसेन्टले कुनै अनि इमर्जेन्सी केस छ अनि उहाँलाई चाहिँ चाहियो भने अब पेसेन्टको नेम के मैले नै रजिस्टर गर्न सक्छु, पेसेन्टको नेम, एज, कुन ब्लड ग्रुप हो, अनि फोटो, रिपोर्टको फोटो, कुन प्रब्लमले डिजिज छ कि छैन त्यो भनेर चाहिँ लगइन गर्न सक्छ। एडमिनले भनेको चाहिँ अब हस्पिटल, रेड क्रस यो सफ्टवेयर युज गर्यो नि। अब आजको एरामा अब 21st century भयो होइन, अब टोटल्ली अब नेपाल अरू कन्ट्रीभन्दा अलि डेभलपिङमै फेजमा छ। अनि डिजिटल्ली गराउनुको लागि अब अहिले सबैको हात हातमा मोबाइल छ होइन, सबैजना अब अनलाइन नै कनेक्टेड छ। यो अनलाइन सफ्टवेयर चाहिँ अब हामीले घरै बसी बसी जस्तै ब्लड क्याम्पहरू, डिफ्रेन्ट क्याम्पहरू डिफ्रेन्ट एरियाहरूमा अर्गनाइज गर्छ नि त, ब्लड कलेक्ट गर्नको लागि ब्लड डोनेसन प्रोग्रामहरू गराइराखेको हुन्छ। अब त्यो प्रोग्राममा चाहिँ अब त्यो ब्लड कलेक्ट गर्यो, लिएर आयो, झ्याउ हुन्छ नि त। अब यो प्रोजेक्टले चाहिँ, यो सफ्टवेयरले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ आफूले डोनेट गर्न मन छ भने यसमा रजिस्टर गर्यो, जुनसुकै ठाउँमा भए पनि रजिस्टर गर्यो, अनि एडमिनले चाहिँ हेर्न सक्यो कि उसको पेसेन्टको डिटेल पनि सबै, अनि डोनरको डिटेल सबै हेर्न सक्यो। अनि उसले चाहिँ सबै क्राइटेरियाहरू उसको सबै डिटेल हेरेर चाहिँ के छ छैन, इलिजिबल छ भने चाहिँ अप्रुभ गर्न सक्यो, छैन भने चाहिँ रिजेक्ट गर्न सक्यो। अप्रुभ गरेपछि चाहिँ एडमिनले उहाँलाई चाहिँ जता हुनुहुन्छ नि त्यहाँबाट चाहिँ उहाँलाई बोलाएर अनि यो चाहिँ डाइरेक्टली नै कलेक्ट गर्न सक्यो ब्लड, अनि स्टकमा राख्न सक्यो। अनि जसलाई चाहिएको छ भने चाहिँ जसले रिक्वेस्ट गरेको छ नि ब्लड, उसलाई चाहिएको छ भने चाहिँ त्यो स्टकबाट अनि अप्रुभ गरेर चाहिँ दिन सक्यो।
हाम्रो चाहिँ हस्पिटल एपोइन्टमेन्ट बुकिङ सिस्टम हो। हस्पिटल एपोइन्टमेन्ट बुकिङ सिस्टम चाहिँ अब किन बनाएको भन्दाखेरि हामी डेली लाइफमा देखिरहेको छौँ नि त, हस्पिटलमा लाइन लागेर घाम घाममा बसेर कति धेरै मान्छे, अब जस्तै भरतपुर हस्पिटलकै इक्जाम्पल लिनु, कति धेरै मान्छेहरू बसिराख्नु भएको हुन्छ नि त। अब यस्तो सिस्टमलाई चाहिँ हामीले सधैँभरि लाइन लागिराख्नुभन्दा अहिलेको यो टेक्नोलोजीको जमाना छ, इन्टरनेटको जमाना छ। अहिले अब फिल्म हलमा जाँदाखेरि त मान्छे बुक गरेर जान थालिसक्यो भने हस्पिटललाई किन पछाडि छोड्ने भनेर हामीले हस्पिटल एपोइन्टमेन्ट बुकिङ सिस्टम बनाएको हो। यसमा चाहिँ हजुरले घर बसी बसी यसरी नै एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। एपोइन्टमेन्ट बुक गरिसकेपछि चाहिँ हजुरलाई चाहिँ हस्पिटलबाट चाहिँ त्यो एपोइन्टमेन्ट जान्छ। गइसकेपछि हस्पिटल चाहिँ अब कन्फर्म गर्ने के के गर्ने भनेर, जस्तै कि यहाँनिर एपोइन्टमेन्ट गयो नि, अब कन्फर्म भनेर थिच्नुभयो भने चाहिँ एपोइन्टमेन्ट कन्फर्म भयो भनेर एउटा ऊ पनि आउँछ कि। यसरी चाहिँ अब सजिलो भयो नि त एउटा प्रकारले, टाढा टाढाबाट आउने मान्छेलाई गाह्रो भएन, टाइम पनि धेरै कन्ज्युम भएन, छिटो छिटो गर्न पाइयो। अब म कलेज आउनुभन्दा अगाडि नै हस्पिटल बुक गर्न म जान्छु जचाउन भन्यो भने मलाई लाइनमा कम्तीमा नै आधी घन्टा त बस्नै पर्छ। अब डक्टर को को हुनुहुन्छ, के हुन्छ केही पनि थाहा हुँदैन नि त। यो सबै समस्याहरूलाई चाहिँ त्यो सल्भ गर्नको लागि चाहिँ हामीले चाहिँ यो मेडिक्विक भनेर बनाएको हो। बुकिङ मात्र नभएर हाम्रो चाहिँ डक्टरहरू कति बजीबाट कति बजीसम्म एभाइलेबल हुनुहुन्छ र हस्पिटलमा के के सुविधा छ, जस्तै कुनै हस्पिटलमा एमआरआईको सुविधा होला, कुनैमा नहोला होइन, त्यो सबै हेर्न मिल्यो। कुन ठाउँमा छ, अब कुन ठाउँ कुन हस्पिटल हामीलाई नजिक पर्छ भनेर पनि हाम्रो वेबसाइटबाट चाहिँ हेर्न मिल्यो नि त। त्यो धेरै सुविधाहरू, अब जस्तै कुन कुन इभेन्ट हुन लाग्छ, जस्तै कि ब्लड डोनेसनहरू कुनै यदि भइहाल्यो भने त्यो पनि एड गर्न मिल्ने र त्यही सबै इन्फर्मेसनहरू चाहिँ बढी एड गरेको छौँ क्या।
बोस्टन कलेजमा चाहिँ तपाईँहरूले यो खालको प्रोजेक्टको प्रस्तुति गरिरहनु भएको छ नि, यहाँको पढाइ चाहिँ कस्तो रहेछ त?
पढाइ त धेरै राम्रो छ यहाँको, पढाइको साथसाथ अरू पनि छ क्या सब, जस्तै अहिले हामीले यो गर्न पाइरहेछौँ, यो पनि त हाम्रो पछि करियरलाई त राम्रो हुन्छ नि त। यसले त एक्स्ट्रा एक्टिभिटीहरू जस्तै यस्तो प्रोजेक्टहरू भइरहेको छ हाम्रो, अब कति धेरै इभेन्टहरू हुन्छ यस्तो प्रोग्राम। अब हामी पो IT फिल्डमा छौँ, आइटीको प्रोग्राम हुन्छ, अब बिबिएहरू पढ्नेहरू अरू अरू फिल्डहरूको हुनुहुन्छ नि, उहाँहरूको पनि छुट्टै प्रोग्रामहरू हुन्छ कि फाइनेन्स रिलेटेडदेखि लिएर, अनि स्पोर्ट्सहरू हुन्छ, कति धेरै प्रोग्रामहरू हुन्छ, गेम्सहरू हुन्छ, फिस्टा भयो, रमाइलो छ क्या बोस्टन चाहिँ जे होस् पढ्दाखेरि।
यो चाहिँ हाम्रो Nepali licence number plate recognition गरेर यो डिस्प्ले गराउने काम चाहिँ हामीले प्रोजेक्ट स्टार्ट गरेको हो। प्रोजेक्टको नाम चाहिँ त्यो हो, जुनमा चाहिँ अब हामीले चाहिँ किन स्टार्ट गरेको भन्दा चाहिँ नेपालको यो अहिले ट्राफिक भोइलेन्ट गर्ने, जता पाए त्यतै जस्तो पाए त्यस्तै तरिकाले चलाउने, यो रुल्समा कसैले पनि फलो नगर्ने भएको कारणले यो आफ्नै आँखाले देखियो सबै। त्यो देखिएको कारणले चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी अवेरनेस क्रिएट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो सिस्टम हुने बित्तिकै मान्छेहरू त्यस सेल्फ अवेर हुन्छन् र भोइलेट गर्ने जो जसले हुन्छ उहाँहरूलाई चाहिँ कारबाही इजिली गर्न सकिन्छ भन्ने कारणले चाहिँ हामीले चाहिँ यो सर्भेन्स चाहिँ स्टार्ट गरेको यो प्रोजेक्ट चाहिँ।
अनि यसले चाहिँ के फाइदा हुन्छ त यो सर्भिस सुरु भएपछि?
यो सर्भिस सुरु हुने बित्तिकै के हुन्छ भने पहिलो कुरो त हामीले चाहिँ यो मान्छेहरू ट्राफिक पुलिस नै भनौँ, अब उहाँहरूलाई चाहिँ एउटा सहज हुन्छ, किनकि अब अहिले जुन प्रकारले त्यो
सहज हुन्छ। घाम घाममा उभिएर
ट्राफिक कन्ट्रोल गर्नुपर्ने हुन्थ्यो, ट्राफिक कन्ट्रोल गर्नु पर्दैन। यसैले अब जसले भोइलेट गर्छ नि उहाँलाई चिट काट्ने, यो नम्बर प्लेटहरू रिकगनाइज गर्ने, हिट एन्ड रन केसकोमा नम्बर प्लेट फाइन गर्ने, कसले ठोकेर भाग्या हो त नि गर्ने, थेफ्टको केसमा चाहिँ नम्बर प्लेट हरायो भनेपछि यो नम्बर प्लेट ट्र्याक गर्न सकिन्छ।
विरोध गर्छ
हो, त्यो कारणले चाहिँ यो सबै कुरामा सहज बनाउँछ कि यो सिस्टमले चाहिँ।
काठमाडौँमा एकदम ट्राफिक जाम हुने, ट्राफिक पुलिसहरूलाई पनि एकदम गाह्रो हुने नि त ट्राफिक मेन्टेन गरेर राख्नलाई। अनि चितवनमा पनि अब अटोहरू म्याजिकहरूलाई हेर्दाखेरि जता पाए रोकिदिने, जहाँबाट मन लाग्यो त्यहाँबाट मान्छेहरू उठाउने गरेको देखेर के हामीलाई चाहिँ यो आइडिया चाहिँ हामीले बाहिरको देशहरूमा चाहिँ एकदम फलो भएको देखेर के ट्राफिक रुलहरू एकदम फलो भएको देखेर त्यताबाट आइडिया आएको हो। अनि यो चाहिँ किन भन्दाखेरि उसले भने जस्तै ट्राफिक नियममा एउटा सबैजना हिँड्नुपर्छ, जसले गर्दाखेरि हाम्रो अहिले नेपालमै कति महिना वर्षमा कतिजनाको हिट एन्ड रन केसमा मृत्यु भइरहेको हुन्छ नि त, कतिजना हस्पिटलाइज भइरहेको हुन्छ। त्यो रेसियोलाई चाहिँ घटाउनको लागि हामीले यो ट्राफिक यो नम्बर प्लेट डिटेक्सन भन्ने सफ्टवेयर एउटा सिस्टम चाहिँ हामीले बनाएको हो। त्यहाँबाट हामीलाई प्रेरणा मिल्या हो यो प्रोजेक्ट गर्नको लागि।
विदेश जानै पर्दैन है, यही हुन्छ सबै। म्यानेजमेन्टका सबै कोर्स पढौँ रमाई रमाई। सस्तो सुन्दर वातावरण विद्यार्थीका लागि।
गुणस्तरीय शिक्षा दिन्छौँ सबलाई साक्षी राखी, आफ्नै ठाउँमा बसेर नि अन्तर्राष्ट्रिय स्तर। भर्ना गरौँ आजै I Boston international, भर्ना गरौँ आजै I Boston international.
आज यो बोस्टन इन्टरनेसनल कलेजमा भइरहेको प्रोग्राम चाहिँ BIC project exhibition version 3.0 हो। विद्यार्थी भाइ बहिनीहरूले 3 महिना लगाएर बनाएका प्रोजेक्ट्सहरूलाई चाहिँ हामीले एक्जिबिसनमा राखेका छौँ र यो प्रोजेक्ट चाहिँ भाइ बहिनीहरूले गरेका प्रोजेक्टहरूलाई चाहिँ समुदायका विद्यालयहरूलाई पनि हामीले चाहिँ एज अ इन्सपिरेसनको लागि चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ सोकेस गरेका हौँ। यसलाई दुईवटा सेसनमा हामीले डिभाइड गरेका छौँ। एउटा चाहिँ एक्जिबिसन र अर्को चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसन। उनीहरूले आफूले गरेका प्रोजेक्ट्सहरूलाई चाहिँ क्लाइन्टहरूलाई बोलाएका छन् र क्लाइन्टहरूको अगाडि चाहिँ उनीहरूले आफ्नो आइडियाहरू चाहिँ पिचिङ गर्ने गर्छन्। हामीले चाहिँ विगत 3 वर्षदेखि प्रोजेक्ट बेस्ड लर्निङ सुरु गरिरहेका छौँ। यो थर्ड कोहर्ट हो। प्रोजेक्ट बेस्ड लर्निङ अन्तर्गत चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा सिकेका जति पनि थ्योरिटिकल नलेजहरू हुन्छ, त्यो थ्योरिटिकल नलेजलाई हामीले प्रोजेक्टको रूपमा चाहिँ रूपान्तरण गरेर हामीले प्रोजेक्ट बेस्ड लर्निङ अन्तर्गत चाहिँ यो एक्जिबिसन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गराइरहेका छन्। विद्यार्थीलाई चाहिँ उनीहरूले आफूले कक्षा कोठामा सिकेका जति पनि थ्योरिटिकल कन्सेप्टहरू छ त्यसलाई प्र्याक्टिकल्ली तपाईँको एक्जिक्युट गर्नको लागि चाहिँ यो प्रोग्रामले अथवा प्रोजेक्ट बेस्ड लर्निङले चाहिँ मद्दत गर्छ। आजको प्रोजेक्ट एक्जिबिसनमा हाम्रा BCIS 6 र 8 सेमेस्टर पढ्ने भाइ बहिनीहरूले विभिन्न विधामा बसेर चाहिँ प्रोजेक्ट्सहरू डिजाइन गरेका छन् र त्यो प्रोजेक्टहरूमा ब्लड ब्याङ्क म्यानेजमेन्ट सिस्टम, एग्रिकल्चरसँग रिलेटेड एग्रोटेक, स्मार्ट पार्किङ, आइओटीसँग रिलेटेड प्रोजेक्टहरू र मेसिन लर्निङसँग रिलेटेड प्रोजेक्ट्सहरू चाहिँ उनीहरूले सोकेस गरेका छन्। त्यो पाठ्यक्रममा नै राखिएको हुन्छ, जस्तो कि BCIS अथवा BCSIT भनेर अहिले पोखरा विश्वविद्यालय चाहिँ यसलाई नामाकरण गरेको छ। यसमा चाहिँ सेकेन्ड सेमेस्टर, फोर्थ सेमेस्टर र सेभेन्थ सेमेस्टरमा भाइ बहिनीहरूले चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ र त्यो पाठ्यक्रममा भएका प्रोजेक्टहरूको आधारमा चाहिँ उनीहरूले यसलाई चाहिँ निर्माण गरेका हुन्। मलाई जहाँसम्म लाग्छ चितवनमा हामीले यो पहिलोचोटि गरिरहेका छौँ यो प्रोजेक्ट एक्जिबिसन। विद्यार्थी भाइ बहिनीहरूले हाम्रा कलेजका बोस्टन इन्टरनेसनल कलेजका विद्यार्थी भाइ बहिनीहरूले बनाएका प्रोजेक्टलाई चाहिँ हामीले समुदायमा पनि देखाएका छौँ। यसको मतलब यो हो कि हामीले बनाएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बनाएका जुन प्रोजेक्ट छन् त्यो प्रोजेक्ट हेरेर हाम्रा समुदायमा भएका विभिन्न कलेजहरूबाट आउनुभएका भाइ बहिनीहरूले पनि त्यो प्रोजेक्टबाट प्रेरणा लिन सकुन् भन्ने चाहिँ हामीले लक्ष्य राखेका हौँ र हामीले लगभग चितवन जिल्लाभरिका सबै विद्यालयहरूलाई हामीले यो प्रोजेक्ट एक्जिबिसनमा कल गरेका थियौँ र सबै आएर चाहिँ प्रोजेक्ट एक्जिबिसन हेरिदिनु भएको छ। पढाइ सिकाइ भन्ने कुरा निरन्तर प्रक्रिया हो। हामीले विद्यार्थीहरूलाई दिन सक्ने अथवा कलेजले दिनुपर्ने जुन पाठ्यक्रमले निर्धारण गरेको हुन्छ त्यो सबै कुराहरू चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई दिइरहेका हुन्छौँ र अहिलेको हाम्रो मेन थिम, यो वर्षको थिम भनेको चाहिँ हामीले प्रोजेक्ट बेस्ड लर्निङमा नै गइरहेका छौँ र त्यही अन्तर्गत यो प्रोजेक्ट एक्जिबिसन भर्जन 3.0 चाहिँ हामीले एक्जिक्युट गरिरहेका छौँ। विशेष IT एउटा IT र म्यानेजमेन्ट ब्लेन्डेड कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आइटीसँग रिलेटेड कोर कन्सेप्टका कुराहरू र म्यानेजमेन्टको कोर कन्सेप्टका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले पढ्ने गर्छन्, जुनले गर्दाखेरि भोलिका दिनहरूमा उनीहरूले जब मार्केटमा जानको लागि अथवा आफैले नयाँ स्टार्टअप गर्नको लागि एउटा तपाईँको वातावरण चाहिँ यसमा क्रिएट हुन्छ, वातावरण तयार हुन्छ र कलेजमा हुने विभिन्न प्रोग्रामहरू, अतिरिक्त क्रियाकलापहरूमध्येमा यो प्रोजेक्ट एक्जिबिसन पनि एउटा हो। यस्तै बोस्टन इन्टरनेसनल कलेजका विद्यार्थीहरूले Boston hackathon, a day of code जस्ता विभिन्न प्रोग्रामहरू चाहिँ उनीहरूले गरिरहेका हुन्छन्, जुन कार्यक्रम गर्दाखेरि विद्यार्थीहरूले क्लासरुममा सिकेका कुराहरूलाई प्र्याक्टिकल्ली फिल्डमा चाहिँ उनीहरूले इम्प्लिमेन्ट गर्ने मौका पाउँछन् र यसले गर्दाखेरि हाम्रो प्लेसमेन्ट रेट पनि एकदमै राम्रो चाहिँ रहेको छ।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।